दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र आज हामी तपाईँलाई भुइँकटर भाइको घर निर्माण कार्यको पछिल्लो अपडेट लिएर आएका छौँ र तपाईँ देख्न सक्नुहुनेछ दृश्यमा यो निर्माण कार्य कहाँसम्म पुग्यो भनेर र यो विषयमा हामी थप कुराकानी पनि गर्नेछौँ र विदेशबाट आएको आर्थिक रकम सहयोग हस्तान्तरण कार्यक्रम पनि रहेको छ। उक्त कार्यक्रम पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद युवा मनका किशोर भाइ, यहाँ आइदिनु।
के छ यो पछिल्लो अपडेटको बारेमा बताइदिनुहोस् न।
यो हामीले आज 15 दिन भयो, 2 दिन त हामीलाई यो ब्याक फिलिङ गर्नै लाग्यो र 15 दिनमा 13 दिनमा यहाँसम्म आइपुगेका छौँ। अहिले मिस्त्रीहरू कोही यतै हुनुहुन्छ, कोही चाहिँ बाँस काट्नु जानुभएको छ।
हजुर हजुर।
र यो हामीले घर सुरु गरियो। यो चाहिँ किनभने अशोकको जस्तो आरसिसी चाहिँ गरिएन, किनभने पहिले पनि हामीले भनेका थियौँ अशोकको जस्तो हुन नसक्ला, कम पैसाले कमै दामको हुन्छ। तर यो जुन पनि जति पनि यहाँहरूले कम्प्लेन गर्नुभएको छ एक रडले हुन्छ के घर भनेर, जति पनि बनेका घरहरू छन् टिन लाएर एक तले घर, यो जति पनि यो तराईमा पहाडमा पनि होला, यो भूकम्प रोधक तरिकाले तल हामीले टाइबिम कसेका छौँ भने यो यहाँले देख्नुहुन्छ लिन्डर बिम, यो 16 mm को रड हो जो कि 4 सुते भनिन्छ होइन। र जति पनि बनेको घरहरू चाहिँ यसरी नै बनेका छ र यो एकदम मजबुत हुन्छ। यहाँहरूले चिन्ता गर्नु पर्दैन, किनकि यहाँहरूले दिएको पैसाहरूले हामीले सही सदुपयोग गरेका छौँ, हिसाब पारदर्शी छ। र अब हामीसँग त्यही हिजो अस्ति पनि मैले मिडियामा भने 5,25,000 हामीलाई घर बनाउने पैसा उब्रेको छ अहिलेसम्म। र आज पनि कुवेतबाट एकजना बहिनीले पठाउनु भएको छ अरे, यहाँ सोमलालजीले किशोर भाइ मार्फत आएको अरे, सोमलालजीले मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। खै सोमलाल भाइ, ल धन्यवाद सोमलाल भाइ। र किशोर भाइलाई पनि धेरै धेरै धन्यवाद है, यसरी कलेक्सन गरिदिनु भयो। उहाँको जुन पठाउनु हुने चाहिँ कुवेतबाट सनु सुमन ज्यूले पठाउनु भएको रहेछ होइन, नेपालको उहाँको सुनामज्यूले नेपालको ठेगाना उहाँले दिनुभएको छैन, पछि हामी माग्नेछौँ र हामी गर्छौँ, अपडेट गर्नेछौँ।
सुनाम,
उहाँले चाहिँ कुवेतबाट 11,035 रुपियाँ पठाउनु भएको छ। रिसिभै यहाँ छ, पैसा यहाँ छ, यो पैसा उहाँले हस्तान्तरण दियोस्, मलाई गर्दै हुनुहुन्छ। अहिले गएर हामी ब्याङ्कमा जम्मा गर्छौँ यो पैसा। र जो सानो सुनामज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। अब यो भुइँकटरे भाइको मार्फतबाट, परिवारको मार्फतबाट, हाम्रो निर्माण समितिको मार्फतबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन अब यो प्रसङ्ग रह्यो यो घरको दह्रो हुन्छ के भन्ने कुरो, जति पनि तराईमा बनेका घरहरू छन् एक रडबाट बनेको छ, यो 16 mm को रड हो, यहाँहरूले बुझिदिनु होला। किनकि आरसिसीलाई 6वटा 4वटा रडले बनाइन्छ भने यो एक तले घरको लागि यसरी नै सबैले बनाएका छन्। र अब अलिकति यसमा घरको जानकारी त यहाँलाई देखाइहालेँ। अब हामीले अब यो 3टा कोठा प्लस यो बरन्डा, अब हामीले किचन बनाउने योजना छ। अहिले अब पैसा भयो भने हामी किचन बनाउँछौँ, नत्र भने यही कोठालाई हामी किचन र अब सिटिङ रुम बनाउँछौँ, किनकि अब पैसाको अभाव हो, सबैले होइन पैसाले पुर्याउनुपर्छ। पैसा भएछ भने हामी किचन पछाडि बनाउँछौँ, त्यो हामीले ठाउँ राखेका छौँ। र एट्याच टोयलेट बाथरुम अनिवार्य बनाउँछौँ र हामी यसको माथि टस लाएर टिन लगाइदिन्छौँ।
यो टोयलेट बाथरुम चाहिँ बाहिर हुने हो?
बाहिर हुन्छ हजुर, बाहिर किचन पनि बाहिर हुन्छ।
हजुर। किचन पनि
यहाँबाट हजुरले देख्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ कि यहाँ हामीले अब एउटा गेट हुन्छ, यताबाट हाम्रो यता किचन, पैसा भएमा किचन बनाउँछौँ, नभएमा यसैलाई हामी किचन प्लस बस्ने सिटिङ रुमहरू अनि डाइनिङ रुम बनाउँछौँ।
हजुर
दुईवटा कोठा चाहिँ बेडरुम हुन्छ, अगाडि बरन्डा, र हामीले टोयलेट यता पछाडि बनाउँछौँ।
हजुर।
टोयलेट यता होइन, दुईतिर छैन अहिले, किनभने हामीसँग बजेट पनि नभएको हुनाले अगाडि मात्रै बरन्डा छ, पछाडि हजुर हजुर यो अगाडिको भाग चाहिँ यहाँले देखिसक्नुहुन्छ, त्यो 6.5 फुट को बरन्डा हामीले राखिदिएका छौँ।
बरन्डा दुईतिर हो? जस्तो यतातिर चाहिँ यो भागमा अगाडि
अगाडि त्यो रुमै हुन्छ, बेडरुम हुन्छ, त्यो अगाडि बेडरुम हुन्छ, यहाँ बेडरुम जम्मा 3टा रुम अहिले होइन।
तिनवटा रुम हो जम्मा।
यदि पैसा कलेक्सन राम्रो भए, सहयोग सबैबाट पाइयो भने हामी पछाडि अर्को किचन बनाएर यसलाई पनि बेडरुमै बनाइदिन्छौँ, मास्टर रुम।
किचन चाहिँ कस्तो बनाउने सोच बनाउनु? हजुर।
किचन चाहिँ हामीले साधारण होइन, अब यसमै जोडेर त्यो पक्काइ गरेर गर्ने हो, टिन लगाइदिने हो माथिबाट। किचन साधारणै हो, अब पैसाले पुग्यो भने हामी जोडेर जान्छौँ, पैसाले पुगेन भने।
अहिलेसम्म जम्मा सङ्कलित भएको रकम चाहिँ कति हो?
अहिलेसम्म आजको बाहेक चाहिँ सङ्कलित भएको रकम चाहिँ हामीसँग 7 लाख, ए सरी 10 लाख, 10.5 लाख लगभग पुगेको छ। र अलिकति म अलिकति अपडेट फेरि अलिकति यहाँ गराउँछु कि जो कि हिजो अस्ति उहाँले दिँदै हुनुहुन्छ है। अब अलिकति नाम लिन चाहन्छु, माफ गर्नुहोला है, धेरैले नाम नलिनु भन्नुहुन्छ तर नाम लिनु नै मलाई सन्तुष्टि लाग्छ हाम्रो समितिलाई। र पछिल्लो समय दिपा लिम्बू धरान 10 सुनसरी बस्नुहुने, उहाँ जर्मनी हुनुहुन्छ। उहाँ अनि इन्दु सुब्बा, सुरेश बिक एल धरान 8 सुनसरी, ईशु प्रकाश राणा उहाँले नेपालको ठेगाना दिनुभएको छ। उहाँले के अरे जर्मनीबाट 4जना मिलेर 68,035 रुपियाँ पठाउनु भएको छ। र हङकङबाट बहिनीहरूको नाम यहाँ अपडेट गर्न के अरे भुल के यहाँ छुटेको छ, उहाँहरूको भुइँकटरे फेसबुकमा लेखिसकिएको छ, उहाँहरूको भरे भोलि नाम दिनेछौँ। हङकङबाट दुईजना बहिनीहरूले 10,000 र 5,000 गरेर 15,000 पठाउनु भएको छ। यसै गरी ईश्वरी कुमार गुरुङ र श्रीमती निर्मला गुरुङ जो काठमाडौँवासी हुनुहुन्छ, उहाँहरू बुला नीलकण्ठ सुन्दर बस्ती बस्नुहुन्छ, उहाँहरूले 5100 पठाउनु भएको छ। त्यसै गरी ओसिया वाइबा र अस्मिता वाइबा मेरै छोरीहरू हङकङ उहाँहरू पढ्दै हुनुहुन्छ, उहाँहरूले साथीहरूसँग कलेक्सन गरेर टिफिनको केही पैसा रकम गरेर 22,000 पठाइदिनु भएको छ। त्यसै गरी एलिना श्रेष्ठ काठमाडौँ बस्नुहुन्छ, उहाँ हाल टेक्सास हुनुहुन्छ, उहाँले 4,360 पठाउनु भएको छ भने आजको पैसा 11,035 रुपियाँ गर्दाखेरि हामीलाई जे होस् 51 52 जे होस् 60,000, 10,60,000 जस्तो छ। त्यसमा 5,25,000 जग्गालाई दिनुपर्छ भने हामीसँग हुन्छ 5 लाख त्यही 30-40 हजार, त्यसमा हामीले घर बनाउनु पर्छ।
जस्तो यसमा यो रकममा होइन डिजे रूपक अनि दीपक नेउपानेसँग पनि पैसाहरू उठेको थिए भुइँकटरको नाममा, ती पैसाहरू चाहिँ निर्माण समितिमा अझै आएको छैन।
हजुर, अहिलेसम्म आइपुगेको छैन, उहाँहरूले दिन्छौँ भनिराख्नु भएको छ, पक्कै पनि दिनुपर्छ।
अनि यो त अलिकति होइन, अब घर निर्माण कार्य तीव्र गतिमा छ, तपाईँ रकम अभाव छ भन्नुहुन्छ, उहाँहरूले पैसा दिनु भएन भन्नुहुन्छ, के भएर हो त यो?
हजुर,
अलिकति
त्यो उहाँहरूले जान्ने कुरो हो, मैले भनिराखेको छु। हुन्छ दाइ, अब भरे भोलि हामी नाम लिस्टसहित बुझाउँछौँ भन्नुहुन्छ, अब चाँडै उहाँहरूले पनि बुझाइदिनु होला, किनकि नत्र भने घर रोकिने सम्भावना छ।
त्यो रकमहरू लगभग कति होला उहाँहरूसँग?
दिपकजीसँग होला सायद 3.5 लाख ओभर कति छ। डिजे भाइसँग चाहिँ खोइ मलाई यकिन थाहा भएन। एक
अब जस्तो यो सहयोग रकम देश विदेशमा रहेको नेपालीले पसिना होइन बगाएर पठाएको रकम अहिले हामीले यसरी किन आएन भन्दाखेरि पनि नकारात्मक कमेन्टहरू आउन सक्छन्।
त्यो
तथापि पनि प्रश्न गर्नै पर्ने हुन्छ, निर्माण कार्य यसरी धमाधम भइरहेछ, तपाईँ भन्दै हुनुहुन्छ रकम अभाव भएको छ होइन, उहाँहरूले रकम तपाईँहरूलाई समयमा नदिँदाखेरि तपाईँहरूले आवश्यक पहल नगरेको पो हो कि?
होइन, पहल हामीले गरेका छौँ, नकारात्मक मेसेजहरू कमेन्ट्सहरू आएको छ। अब कसैले भनेको छ ए दिनु पर्दैन पनि भनेर कमेन्ट्स आएको छ, कसैले चाहिँ अनि किन नदिएको भनेर राम्रै कमेन्ट्सहरू आएको छ होइन। तर जति पनि कमेन्ट्स गर्ने साथीहरूले मैले फेसबुकमा युट्युबमा हेरेँ, उहाँहरूको चाहिँ यो लिस्टमा नाम छैन। उहाँहरूले कति भुइँकटरले सघाउनु भएको छ होइन, उहाँहरूले यो पनि प्रश्न भनिदिनु पऱ्यो। मैले यति सघाएको थिएँ, खोइ त्यहाँ मेरो नाम भन्नु सक्नु पऱ्यो, उहाँहरूको नाम छैन किन?
हजुर, जस्तो कि हुन्छ नि सहयोगीहरूले नै चाहिँ तपाईँहरूलाई पैसा तपाईँहरूलाई किन दिएन भनेर भन्नुभएको छ उहाँहरूले?
हजुर, भन्नुभएको छ, त्यो त मेरो नाम अहिले नभनौँ।
एक दुईवटा नाम भन्न सकिन्छ अहिले?
उहाँहरूले युएसएबाट पनि अनि हङकङबाट पनि उहाँहरूले खोजिराख्नु भएको छ, अझै दिनु भएन के हो भनेर उहाँहरूले भोइस मेसेज पनि पठाइदिनु भएको छ, लेखेर पनि पठाउनु भएको छ मेरो भाइबरमा। तर त्यो अब भाइहरूले दिन्छौँ भन्दैछन्, त्यो किन अहिले नै सार्वजनिक गर्नु भनेर मैले चुप लागेको छु होइन।
जस्तो होइन प्रश्न चाहिँ कहाँनिर उठ्छ भने त्यही हो, निर्माण कार्य धमाधम भइराख्दाखेरि पैसा अभाव छ, तर उसैको नाममा उठेको पैसा चाहिँ समयमा नदिँदाखेरि यसले त गलत म्यासेज देला नि त फेरि।
भोलि पर्सि उहाँ यो कुरो चाहिँ म के भन्न चाहन्छु भने जसले भुइँकटरेको नाउँमा पैसा साथीहरूलाई जिम्मा दिनुभएको छ उहाँहरूले नै पहल गरिदिनु होला। अब मैले पहल गर्यो, आर्थिक कुरो गर्यो भने अब उल्टै नकारात्मक के अरे गालीहरू पाउँछु। तर म उहाँ गालीहरू गर्ने मित्रहरूलाई पनि म धन्यवादै दिन चाहन्छु, किनभने हामी सजग रहन्छ। र यो जति पनि योभन्दा अगाडि गरेको कामहरूको पनि अब मैले बाँकी छ नै भन्नुपर्छ, तर त्यसमा पनि म गाली खान्छु होइन, रातो दिन म खट्छु, गाली खान्छु।
भनेको अशोकको घर निर्माण गर्दाखेरिको पनि तपाईँले पैसा लिनु बाँकी छ भन्न खोज्नुभएको?
त्यो कुरो चाहिँ यहाँहरूले अलिकति म त्यस्तै त्यस्तै छ, बाँकी नै छ, धेर त छैन, 50-60 हजार लगभग होला।
कति बाँकी छ? अनि अशोकको घर निर्माण भएर हस्तान्तरण भएकै पनि आज कैयौँ महिना बितिसके, तपाईँ अझै बाँकी छ भन्नुहुन्छ, कसरी यो सम्भव हुन्छ र यस्तो?
खै साथीहरूले अझसम्म क्लियर गरेका छैनन्, अब गर्छौँ भन्छन् होइन, अब मिडिया राखेर दिन्छौँ भन्छन्, अब गर्छन् होला।
त्यो पैसा चाहिँ खास कसले दिने हो?
त्यो पैसा समिति मार्फत पाउने हो मैले, किनभने घर निर्माणमा मैले आफ्नो पैसा लगाएको हो।
हजुर, उहाँहरूलाई जानकारी गराउनु भएको छ तपाईँले?
मैले भुइँकटर मैले अशोक भाइलाई सघाउने कुरो त सघाएको छु, आर्थिक पनि जे जति भए पनि अब सघाएको छु, अब शारीरिक मानसिक सबै सघाएको छु। मैले सघाउने कुरो त छुट्टै सघाएकै हो, तर पाउनुपर्ने रकम चाहिँ पाउनुपर्ने हो। भाइहरूले दिन्छन् होला, दिन्छु भन्दैछन्।
जस्तो अब आर्थिक समितिमा रहेको अहिले भनेको टङ्क बुढाथोकी र डिजे रूपक नै हुनुहुन्छ, उहाँहरूलाई भन्दाखेरि चाहिँ अनि कहिलेसम्म दिन्छु भन्नुहुन्छ त?
एउटा मेसेज चाहिँ मेरा कहाँ आइरहेछ होइन, कसले गर्नुभएको उहाँको यसमा यो लिस्टमा नाम छैन होइन।
हजुर,
उहाँले चाहिँ के भन्नुभएको छ भने यो हिसाब चाहिँ दिपकले दिन्छ भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, जसले भए पनि मैले पैसा पाउनुपर्छ भने त्यति नै हो। र अर्को कुरो यहाँहरूले जति पनि जानेर नजानेर कमेन्ट्स गर्नुहुन्छ, भरिसक जानेर गर्नुहोला। यो हिसाब किताब हाम्रो जति पनि यो भुइँकटरेको हिसाब किताब हामीले फेसबुकमा माथि गएर सर्च गर्नुहोला, भुइँकटरे आर्थिक समिति भनेर, त्यहाँ तपाईँहरूले डिटेलमा पाउनुहुन्छ। त्यहाँ तपाईँहरूको हिसाब किताब नाम ठेगाना तलमाथि भएछ भने हामीलाई सम्पर्क गर्नुहोला, फोन नम्बर गर्नुहोला, कमेन्ट्स लेखिदिनु होला मुनि। यदि र यो हिसाब किताब हामी अन्तिममा सबै सार्वजनिक गर्छौँ, फेसबुकमै हुन्छ।
तपाईँहरूले चाहिँ एउटा पारदर्शिताको लागि पनि यसरी यो बनाएर सबैको नाम।
हजुर हजुर, यो कसैको खाउँ भन्ने छैन अझसम्म है, मान्छेले साथीहरूले चिनेर नचिनेर गाली गर्नुहुन्छ।
हजुर, ठिकै छ। तपाईँले होइन आफ्नो, हजुर,
अर्को कुरो यसै बिचमा म के भन्न चाहन्छु भने मेरो एउटा वचन पुरा भयो कि जो हाम्रो भाइ अशोक दर्जीको घर निर्माण सम्पन्न भयो, त्यो वचन भयो। मैले एक बुँदा पानी खाइनँ र यसको पनि एक बुँदा पानी खान्न। हिजो प्रसादीको रूपमा अलिकति बुनिया खाएँ, माफ गर्नु होला, त्यो चाहिँ मैले खाएको हो प्रसादीको रूपमा। र त्यसो हुँदाखेरि यो हिसाब किताब भोलि पर्सि सार्वजनिक हुन्छ। यसरी नै हामी पेज पेज बनाएर यहाँ सार्वजनिक गर्नेछौँ, स्थानीय सरकार राख्नेछौँ। र यो हिसाब किताबै फेरि एकचोटि मेरो अहिलेसम्म त पाथिभरा पूर्वको पाथिभरा मन्दिरमा गएको छुइनँ। यो घर सम्पन्न भएर हिसाब किताब बुझाइसकेपछि यो हिसाब किताब पाथिभरा मातालाई चढाउने छु। त्यतिखेर तपाईँ हजुर
जस्तो मैले होइन मलाई पनि प्रश्न गर्न यो एकदमै इच्छा लाग्यो, के हो भने तपाईँलाई नकारात्मक कमेन्टहरू धेरै आउँछन्, जस्तो कि अशोक दर्जीको घर निर्माण गरेको अझै पैसा पाउनु भएको छैन, जबकि त्यत्रो धेरै पैसा उठिसक्दा पनि यो लाग्दैन कहिलेकाहीँ यति धेरै गर्दा गर्दै पनि यस्तो नकारात्मक कमेन्टहरूले गर्दाखेरि तपाईँलाई?
हजुर, त्यो चाहिँ होइन, यसबारेमा चाहिँ के लाग्छ भने सुन्नु न, होइन सुन्नु न, होइन मलाई कता कता खलो लाग्छ, तर म के भन्न बुझ्न चाहन्छु भने यो एउटा गिरोह रहेछ क्या।
हजुर
यो गिरोह पैसा खाने गिरोह रहेछ होइन।
हजुर
कसैले अलिकति तलमाथि पैसा गरो, कसैले हिनामिना हिसाब किन देखाउनु पर्यो, किन गर्नु पर्यो भनेर धेरै कमेन्ट्सहरू आइरहेछन्। यो गिरोह रहेछ, पैसा पचाउने गिरोह रहेछ।
हजुर,
यो गिरोहको काम हो। यो गिरोहदेखि म कदापि पनि एक सुता तलमाथि हुन्न, किनभने आफ्नो कर्तव्य आफ्नो धर्म निभाउँछु। जसको कर्तव्य पनि छैन, कमसेकम उहाँहरूले धर्मको ख्याल गर्नुपर्छ। र उहाँहरूले नै जो कि उहाँहरूले एक पैसा सायद सहयोग गर्नुभएको छैन होला र त्यस्तो कमेन्ट्सहरू राख्छ।
कहिलेसम्म दिने अरे त अनि पैसा के भन्नुहुन्छ उहाँहरूले?
तर एउटै कुरो
जस्तो पूर्णजी, उहाँहरूले पैसा चाहिँ कहिले दिन्छौँ भन्नुहुन्छ त? अहिले अब डिजे रूपक र टङ्क बुढाथोकी नै हो,
होइन, उहाँहरूले होइन भरे भोलि दिइहाल्छौँ, मिडिया राखेर दिन्छौँ भन्नुहुन्छ। अब भरे भोलि भरे भोलि भन्दा भन्दा अस्तिको जस्तै होला कि भन्ने पनि अलिकति डर छ।
सम्पर्क भइरहेको छ अहिले?
सम्पर्क त भइरहेछ। अब हिजो अस्ति पनि दिपक भाइले भन्दै हुनुहुन्थ्यो, रूपक भाइले पनि भन्दै हुनुहुन्थ्यो, होइन मिडिया राखेर दिने, हामी पैसा दिइहाल्छौँ भन्दै हुनुहुन्थ्यो। दिनुहुन्छ होला त्यो। र भनिहालेँ अलिकति धर्मको पनि ख्याल गरौँ साथीभाइले होइन।
हजुर,
म भोलि यो हिसाब किताब पाथिभरा देवीलाई बुझाउँछु, यहाँ सार्वजनिक गर्छु, अलग कुरो।
तपाईँले त्यो पैसा होइन अशोक दर्जीको नाममा उठिराख्दाखेरि पनि तपाईँले व्यक्तिगत रूपमा आफ्नो गोजीको पैसा हाल्नुभएको थियो, अहिले त्यही पैसा पाउनु पनि बाँकी छ, थप गाली पनि खानु परेको छ।
त्यही पैसा अहिलेसम्म बाँकी हो, बाँकी छ। त्यो गाली त त्यो भनिहाल्यो नि, अब बुझेर नबुझेर गाली गर्नुहुन्छ, उहाँलाई दोष छैन, किनभने उनीहरूको दिमागै त्यति नै छ, सोचै त्यति नै छ।
हुन्छ, यो तपाईँको ठुलो हृदयको लागि धेरै धेरै धन्यवाद छ, तपाईँले गर्नुभएको छ, अझै यस्तै कामहरू गर्दै जानुहोला।
ल धन्यवाद किशोर भाइ, यहाँ आएर मैले बोल्ने मौका पाएँ, यो घरको बारेमा पनि बताउने मौका पाएँ, हिसाब किताबको बारेमा पनि बताउने मौका पाएँ। र किशोर भाइकै मिडिया मार्फत यो हिसाब किताब म पाथिभरा मातालाई अझसम्म दर्शन पाएको छुइनँ, गएर बुझाउने छु र साथीभाइले बुझेर कमेन्ट्स गरिदिनु होला। र ती पाथिभरा जाँदाखेरि नबुझ्नेहरूलाई पनि म उहाँहरूलाई अलिकति सद्बुद्धि पलाओस्, अलिकति धर्म बुद्धि पलाओस् भनेर अरू आशीर्वाद मागेर आउनेछु। म पनि त्यहाँ मेरो कसम पुरा हुन्छ पक्कै पनि। त्यतिखेर म पनि आफ्नो कर्तव्यको कामको हिसाब किताब त्यहाँ पनि बुझाउने छु, यहाँ पनि सार्वजनिक गर्नेछु, संसारभर सार्वजनिक गर्नेछु भन्दै किशोर भाइलाई यहाँसम्म आएर वस्तुस्थिति बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि धेरै कमेन्टहरू, नकारात्मक कमेन्टहरू आइरहँदाखेरि हामीले पनि यसको सामना गरेका छौँ र पक्कै पनि अझै पनि अशोक दर्जीको भाइको घर निर्माणमा उहाँले व्यक्तिगत रूपमा आफ्नो गोजीको पैसा लगाउनु भएको थियो, तर अझै पनि पाउनु भएको छैन। आखिर किन पाउनु भएन, किन उक्त रकम दिएन लगायत प्रश्नहरू गम्भीर रहेका छन्।
अब 4 दिन गएर आउँछ भन्दा के गर्नु? प्रत्येक खाताहरूमा जम्मा गर्ने।
उहाँहरूले कहिलेसम्म दिनुहुन्छ, यही भिडियो मार्फत हामी उहाँहरूलाई यो प्रश्न पनि गर्न चाहन्छौँ कि त्यत्रो पैसा उठ्दाखेरि पनि जबकि निर्माण समितिको संयोजकको गोजीको पैसा लागेको पैसा दिन किन ढिलासुस्ती गर्दै हुनुहुन्छ उहाँहरू लगायत भुइँकटर भाइको नाममा उठेको पैसा दीपक नेउपाने सर अनि डिजे रूपकले कहिलेसम्म दिनुहुन्छ, जतिसक्दो चाँडो गरिदिनु होला, निर्माण कार्य रोकिने अवस्थामा रहेको छ। यो भन्दै आज यो कार्यक्रमबाट म किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।